अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन्आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ २००औं सारांश भागमा स्वागत गर्छु म यशोदा। कार्यक्रममा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषय वस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। तर आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि तपाई सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिन आमा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले सुदूरपश्चिम प्रदेश बैतडी पुर्चौडी नगरपालिकाका रमेश भट्टको प्रतिक्रिया समेटेका छौं।
नमस्कार, मेरो नाम रमेश भट्ट हो। म पुर्चौडी नगरपालिकाबाट बोल्दैछु। हामी यो कार्यक्रम असाध्यै मनपर्छ र यो कार्यक्रम धेरै सुन्छौँ र सुनेर तपाईँले भन्नुभएका कुरा हामीले राम्रोसँग सिकेका छौँ र हाम्रो गाउँघरमा अहिले सबैले हात धुने बारेमा सिकिसकेका छन्। साग तरकारी कसरी खाने, बच्चालाई कसरी खुवाउने, हुर्काउने भन्ने कुरा सबै सिकिसकेका छौँ र यो कार्यक्रमले हामीलाई धेरै सहयोग गरेको छ। यो कार्यक्रमले यसै गरी राम्रोसँग चलोस् भन्न चाहन्छु।
रमेशजी, महत्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौं। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रम भन्छिन आमाको आजको २००औं सारांश भागमा हामी गएको करिब २ महिना यता रेडियो कार्यक्रम लहर भन्छिन आमामा समेटिएका विषयवस्तु तथा मुलपानी गाउँको नाटक श्रृंखलाको सार संक्षेप प्रस्तुत गर्नेछौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। श्रोता, गएको करिब २ महिना यता हामीले भन्छिन आमाको 191 देखि 199 भागसम्म गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको हजार दिने अवधिका आमा र बच्चाको स्वास्थ्य र पोषणका विभिन्न सवालहरूमा छलफल गर्यौं। यसभित्र हामीले साबुन पानीले हात धुने स्थानको महत्व र सजिलै बनाउने तरिका, बच्चाको झाडापखालाको उपचारमा पुनर्जलीय झोलसँगै जिंक चक्की पूरा मात्रा खुवाउँदाका महत्व र फाइदा, झाडापखाला भएको बच्चालाई 10 दिनसम्म नियमित जिंक चक्की खुवाउनुको महत्व, झाडापखाला भएको बच्चाको उमेर अनुसार जिंक चक्कीको मात्रा र खुवाउने तरिका र जिंक चक्की औषधि मात्र नभएर सूक्ष्म पोषक तत्व पनि हो भन्ने विषयका साथसाथै हरेक महिना बच्चाको तौल लिनुको महत्व, बच्चाको नियमित तौल अनुगमनका लागि परिवारका सदस्यहरूको भूमिका र प्रसुतिको तयारी एवं स्वास्थ्य संस्थामा सुरक्षित प्रसुति सेवाका बारेमा चर्चा गर्यौं। यो सँगै हामीले तपाई हाम्रो जस्तै गाउँ बस्ती मुलपानी गाउँको रोचक धारावाहिक नाटक श्रृंखला पनि सुन्दै आइरहेका छौं। मुलपानीको घटनाक्रम अहिलेसम्म कसरी अगाडि बढ्यो एकपटक सरसर्ती सम्झने प्रयास गरौं। प्रस्तुतिमा हुनुहुन्छ मुलपानी गाउँकै आमा अर्थात हाम्री शशिकला आमा।
नमस्कार, म शशिकला आमा मुलपानीको कथा र घटनाक्रमको सार संक्षेप लिएर कार्यक्रम भन्छिन आमा लहरमा आज फेरि पनि आइसकेकी छु। हामीलाई नियमित रूपमा सुन्दै आउनु भएको छ भने मुलपानी अनि यहाँका बासिन्दाहरू पक्कै पनि तपाईले सबैलाई सम्झिरहनु भएको छ। मुलपानीमा हाम्रो परिवारमा म शशिकला, मेरो छोरा बुहारी विजय र जानुका, उनीहरूको छोरी निकिता अनि मेरो कान्छो छोरो अरुण छौं। त्यसै गरी अर्को परिवार छ विकास र शर्मिलाको। त्यहाँ विकास र शर्मिला अनि विकासको बहिनी निशा र उनीहरूको एक छोरा अनि एक छोरी छन्। अर्को छ सन्चो मायाको परिवार, जहाँ सन्चो माया, उनका छोरा बुहारी गोपाल र सिर्जना अनि छोरा बस्छन्। त्यसबाहेक स्वास्थ्य संस्थाका इन्चार्ज सिनियर अहेब विवेक, अनमी संगीता, पालिका अध्यक्ष मन आमा, उपाध्यक्ष नेत्रलाल, महिला स्वास्थ्य स्वयंसेविका रेणुका, रमेश, पेम्बा, तारा, सेतु कान्छा पनि मुलपानीको कथामा आइरहने पात्रहरू हुन्। आउनुहोस्, आज पनि मुलपानीका तिनै पात्र र परिवेशलाई नजिकबाट नियालौं है त।
अब मुलपानीको कथा र घटनाक्रमको सार संक्षेपको कुरा सुरु गरौं विजय र नेत्रलालले सञ्चालन गरेको दुध डेरी व्यवसायको प्रसंगबाट। रमेशले दुध डेरी व्यवस्थापकको काम छोडेपछि घर परिवार, तरकारी व्यवसाय अनि दुध डेरीको कामलाई समय दिन विजयलाई भ्याइ नभ्याइ भइरहेको छ। उपाध्यक्ष नेत्रलाल पनि पालिकाको काममा व्यस्त छन्। दुध डेरीको जिम्मेवारीलाई व्यवस्थापकको रूपमा रमेशले राम्रोसँग सम्हालेका कारण विजय र नेत्रलाललाई ढुक्क थियो। तर रमेशले बीचमै डेरीको काम छोडेर गोपालसँग मिलेर आफ्नै व्यवसाय गर्ने भनेपछि अब विजय र नेत्रलाललाई डेरीको चिन्ता लागेको छ।
छोडेर जाने मान्छेलाई जबरजस्ती गर्न पनि मिलेन। अब तपाईँ पनि तरकारी खेतीको काममा व्यस्त हुनुहुन्छ, म पनि पालिकाको कामलाई प्राथमिकतामा राखेर हिँड्नुपर्छ। हामीहरूले डेरीमा पनि त्यति समय दिन सक्दैनौँ।
त्यही त।
बरु अब रमेशजीको ठाउँमा यो डेरी व्यवस्थापनको जिम्मा कसलाई दिने हो? तपाईँले यसबारेमा केही सोच्नु भएको छ कि छैन विजयजी?
यता जानुकालाई भने यति ठूलो जिम्मेवारी पूरा गर्न सक्छु कि सक्दिन होला भन्ने चिन्ताले सताएको छ। यस बारेमा एक दिन उनले मसँग बताइन्। मैले पनि विजय र नेत्रलालको मुखबाट जानुकाको कामको तारिफ सुनेकी थिएँ अनि मेरी बुहारीको मेहनत गर्ने बानी अनि कामप्रतिको लगाव कस्तो छ भन्ने कुरा त मलाई पहिलेदेखि नै थाहा छ नि। त्यसैले मैले उनलाई यस्तो अवसर गुमाउनु हुँदैन भनेर हौसला दिएँ।
डेरीको अवस्था अहिले भन्दा पनि नराम्रो भयो भने?
हेर जानुका, उमेर पाकेर बटुलेको मेरो अनुभवले के भन्छ भने नि, काममा सफलता पाउन डर त मान्नुपर्छ नि, तर डरकै कारण अवसरबाट पन्छिनु चाहिँ हुँदैन। यो त तिम्रो लागि राम्रो अवसर हो। म त तिमीले यो जिम्मेवारी राम्रोसँग निभाउँछौ भन्ने कुरामा ढुक्क छु।
खोइ आमा।
उपाध्यक्ष नेत्रलाल र विजयको व्यवस्थापक बन्ने प्रस्तावलाई जानुकाले स्वीकारिन्। उनी डेरी व्यवस्थापकमा नियुक्त भएदेखि दैनिक 10 लिटर भन्दा बढी दुध ल्याउने किसानलाई प्रोत्साहन रकम र उन्नत जातको घाँसको बिउ वितरण गर्नेदेखि डेरीमा दुध ल्याउन सजिलो होस् भनेर किसानलाई दुध बोक्ने क्यान बाँड्ने सम्मका राम्रा कामहरू भएका छन्। छोटो समयमा उनले डेरीमा राम्रै काम गरिरहेकी छिन् भन्ने कुरा नेत्रलालजीले बेला बेलामा भनिरहनुहुन्छ।
तपाईँको सफल नेतृत्वको लागि धन्यवाद छ है जानुकाजी। जे होस्, डेरी व्यवस्थापक भएको छोटो समयमै यहाँले जुन आत्मविश्वास र दक्षताका साथ काम गरिरहनु भएको छ, यो निकै तारिफ योग्य छ। आगामी दिनमा पनि दुध डेरीले यस्तै सफलताहरू पाइरहनेछ भन्नेमा आशावादी छौँ है हामी।
धन्यवाद उपाध्यक्षज्यू, तपाईँले मलाई विश्वास गरेर जुन जिम्मेवारी दिनुभएको छ त्यसको कदर गर्दै यस डेरीलाई अझ राम्रो बनाउन म सधैँ प्रयासरत रहनेछु।
यता विकासकी बहिनी निशाले पनि धेरै पढेर संगीता जस्तै बन्ने सपना देखेकी छिन्। निशाको सपना पूरा गराउन विकासको पूरा साथ र समर्थन छ। त्यति मात्र होइन, श्रीमती शर्मिलालाई पनि आफू जस्तै व्यवसायी बन्न सघाइरहेका छन्। श्रीमान विकासकै साथ र सहयोगले त हो नि शर्मिला पनि मोबाइल मर्मत पसल एक्लैले चलाउन सक्षम भएकी छिन्। यही सहकार्य र साथकै कारण अहिले विकासले कम्प्युटर र ल्यापटप मर्मतको तालिम पनि लिन थालेका छन्।
उहाँ त कम्प्युटर ल्यापटप बनाउने तालिम लिन सुरु गर्नुभएको छ नि आमा, त्यसैका लागि बजारसम्म जानुभएको छ।
ओहो, हो र? यो त धेरै राम्रो भयो।
त्यही त आमा, पालिका नजिकै भएकोले ल्यापटप कम्प्युटर बनाउने कामहरू आइरहन थाल्यो। अनि बजारसम्म लगेर बनाएर ल्याइदिनु भन्दा आफैले सिप किन नसिक्ने त भन्ने सल्लाह भयो बुढाबुढीमा, अनि बुढा सिक्नपट्टि लाग्नुभयो।
ठिक छ ठिक छ, मिलेर गर्नुपर्छ। अब त तिमी एक्लैले पनि पसल हेर्न सकिहाल्छौ।
हो नि आमा।
यता धेरै पहिलेदेखि लोकसेवाको तयारी गरिरहेको अरुणले लोकसेवाको परीक्षाको पहिलो पत्र उत्तीर्ण गरेको छ। यसले अब उसको लोकसेवा पास गरेर सरकारी जागिर खाने यात्रामा एक खुड्किलो पार भएको छ। यो कुराले हामी सबै खुसी छौं। यस खुसीमा संगीताले पनि अरुणलाई भेटेरै बधाई दिएकी छिन्।
लोकसेवाको पहिलो पत्र पास गरेकोमा बधाई छ है तिमीलाई।
सबैभन्दा फर्स्टमा बधाई देला भन्ने आश थियो, लास्टमा आएर बधाई रे।
ला हो र, सरी सरी, हेर न तिमीलाई थाहै त छ नि मेरो व्यस्तता, सम्झेर पनि फोनै गर्नु पाइनँ।
ल ल ठिक छ, म बुझ्छु।
अनि दोस्रो पत्र परीक्षाको तयारी चाहिँ कस्तो चल्दैछ त?
एकदम तीव्र गतिका साथ अगाडि बढिरहेको छ हौ म्याडम। अब यसरी अगाडि बढेन भने त फेरि म्याडमको गाली खाइएला, के गर्नु र, डर लाग्छ।
यति डर देखाएन भने त तिमीले अल्छी गरिहाल्छौ नि फेरि। के गर्नु, गाह्रो छ नि मलाई पनि।
तिमी छौ र त मलाई हरेक कुरा गर्न जाँगर लाग्छ नि सङ्गीता।
अहिले भने अरुण लोकसेवाको दोस्रो पत्रको परीक्षा दिन प्रदेश राजधानी गएर पनि फर्किसकेको छ। बाटोमा फर्किँदै गर्दा संगीताको फोन आएपछि उसले संगीतालाई परीक्षा र अन्तर्वार्ता दुवै राम्रो भएको बताएको छ। आशा छ उसको नतिजा राम्रै आउनेछ। यता दुध डेरीमा व्यवस्थापकको जिम्मेवारी लिएर राम्रोसँग आय आर्जन गरिरहेको रमेशलाई गोपालले आफूसँग मिलेर होटल किन्न उक्साइरहेको कुरा त हामीले पहिले नै थाहा पाएका थियौं। के तपाईँले सम्झनु भएको छ? उनीहरू बजार र मुलपानी आवत जावत गर्ने सिउडे बजारमा रहेको सितारा होटल हेरेर फर्किँदै गर्दाको संवाद एकपटक सुनौ है त।
चिटिक्क परेको दुई तले सितारा होटेल राम्रो छैन त दाइ?
चल्ने चाहिँ रहेछ, मलाई पनि मन पर्यो।
अब हेर्नुहोस् न, तल्लो तल्लामा खाने व्यवस्था, माथिल्लो तलामा दुई चारवटा कोठामा यसो लज पनि खोल्न मिल्ने। यस्तो राम्रो होटेल 8 लाखमा पाएपछि चाहिँ भन्नु पर्यो छोड्नै भएन नि दाइ, होइन त?
सबै कुरा त चित्त बुझ्यो भाइ, तर होटल साउसँग चाहिँ भेट भएन कि। एकपटक कुरा गर्न पाएको भए राम्रो हुन्थ्यो।
हजुर, अब आज यस्तै पर्यो दाइ, साहुजीको समय मिलेन चाहिँ भन्नु पर्यो, तर मैले सबै कुराहरू गरिसकेको छु दाइ, तपाईँले चिन्तै लिन पर्दैन। हेलो, हजुर साहुजी, कहाँ भर्खर त होटल घेरेर फर्किँदै गरे हामी। त्यो मान्छे सँगै थियो कि साहुजी, त्यही भएर फोन नउठाएको। हजुर हजुर, सबै कुरा टाकटुक मिलिसक्यो। केही दिन पैसा जुट्छ अनि तपाईँलाई फोन गर्छु है त। अनि साहुजी सुन्नुहोस् त, त्यो मेरो हिस्साको 1 लाख चाहिँ मलाई चाहिन्छ नि है।
ल हेर्नुहोस् त गोपालको चलाखी। यता रमेशसँग आधा आधा लगानीमा होटल किन्ने सल्लाह गर्दै थियो, फेरि उता साहुसँग कमिसनको कुरा गर्दैछन्। यता रमेश भने होटल किन्नलाई ब्याङ्कबाट ऋण लिएर तयार बसेका छन्। गोपालको प्रलोभनमा लोभिएको रमेशलाई गोपालप्रति पूरा विश्वास छ। त्यसैले ढुक्क भएर गोपाल र रमेशले सिउडेमा होटल किनेर चलाउन पनि थालिसकेका छन्। यही बीचमा होटल किनेको थाहा पाएर बजारबाट फर्किने क्रममा विजय रमेशलाई भेट्न उसको होटलमै पुगेको छ।
अनि होटल किनेर तँ चाहिँ खुसी छस् कि छैनस् त?
कहाँ खुसी नहुनु, बल्ल त मेरो खुसीका दिन सुरु भएका छन्। धन्न बेलैमा गोपालको कुरा सुनेछु जस्तो लाग्दैछ।
ए ल ल ल। अनि गोपाल पनि पार्टनर भनेको होइन तैँले?
हो नि, अब सबै गर्ने उही त हो, तर उसलाई पैसाको चाहिँ त्यति लोभ छैन है। मासिक रूपमा नाफाको 20% मात्रै दिए पुग्छ भनेको छ।
ए
उसैको कन्ट्याक्टका मान्छेहरू धेरै खाना खान आउँछन् यहाँ।
ए ल, म भन्दा पनि राम्रो बिजनेस पार्टनर भेटिछस्, सधैँ साथमा हुनु।
सुन्नुभयो नि रमेशको कुरा। होटल मालिक हुन पाउँदा रमेश कति खुसी भएका थिए। तर के गर्नु, रमेशको यो खुसी धेरै दिन टिक्न पाएन। रमेशले किन्नु अघि सितारा होटल धने साहुको रहेछ। एक दिन रमेशको पुरानो साथी सन्तोष धने साहुको होटलमा खाना खान पस्दा सोही होटल रमेशले किनेको देखेर छक्क पर्छन्। अनि त्यसपछि
अनि कति लगानी गरिस् त होटलको लागि?
4 लाख मेरो अनि 4 लाख गोपालको लगानी छ यसमा, जम्मा 8 लाखमा किनेको।
यो होटल त 6 लाखमा बेचेको भन्थ्यो त धने साहुले।
6 लाख रे? अनि मैले त 8 लाख भनेर आधा गोपालले हाल्ने गरी आधा पैसा चाहिँ मेरो तर्फबाट 4 लाख दिएको थिएँ गोपाललाई।
उसले त्यसैमा टाकटुक मिलायो होला नि। अनि तैँले साहुसँग कुरा गरिनस् र?
कहाँ, त्यो साउ कहिले भेटिँदैन थियो। गोपालले सबै कुरा मिलाइसके दाइ भन्थ्यो।
धने साहुलाई त म पहिल्यैदेखि चिन्छु नि। यो होटल पनि बेच्न गाह्रो भएर बल्ल बल्ल गोपाललाई कमिसन दिएर बेच्न लगाएको भन्थ्यो धने साहुले।
लौ, अझ त्यसमा पनि कमिसन? अनि बेच्न चाहिँ किन गाह्रो भएको रे?
सडक छेउका सबै संरचना भत्काउने भनेर सरकारले सूचना दिइसकेको छ नि।
मतलब?
यो होटल पनि कुन दिन भत्काउँछ सरकारले, त्यसैले धने साहु बेच्नका लागि हतारिएका। धने र गोपाल मिलेर फसाएछन् नि त तँलाई।
लौ न, मेरो त सर्वस्व डुब्यो नि सन्तोष। मलाई त नराम्रोसँग फसायो त्यसले।
सन्तोषको कुराले चिन्तित बनेको रमेश रन्थनिँदै गोपालको घरमा गोपाललाई खोज्दै पुग्छ। त्यहाँ रमेशले गोपाललाई नभेटे पनि उसको श्रीमती सिर्जनालाई सबै कुरा भन्छन्।
किन र रमेश दाई, के भएर किन यसरी रिसाएर कुरा गर्नुभएको तपाईँले?
बिजनेस पार्टनर गर्ने भनेर डुबायो नि मलाई त्यसले। पैसा जति मेरो, फाइदा जति उसलाई।
कुन त्यो होटलको कुरा गर्नुभएको दाई?
हो, त्यही होटेलको कुरा गरेको। सरकारले भत्काउन सूचना दिइसकेको, कतै नबिकेको होटल मलाई भिरायो। आफू कमिसन लिएर सस्तो होटललाई मसँग महँगो पैसा लिएर ठग्नु ठगनी सिर्जना तिम्रो बुढाले मलाई। मैले उसलाई कति विश्वास गरेर उसले भनेको सबै कुरा हुन्छ भनेर साथ दिएँ। आज हेर त, उसले मलाई पनि यसरी ठग्यो।
अरे मेरो कुरा सुन्नै खोज्नुहुन्न, श्रीमती भन्ने मात्र हो दाइ मलाई त।
मैले विजयको डेरीमा कति राम्ररी काम गरिरहेको थिएँ। उसको कुरा सुनेर त्यस्तो मिल्ने साथी विजयको साथ छोडेर होटलमा लगानी गर्न आए। आज आएर मलाई यसरी घरको न घाटको बनाउनु मिल्छ त्यसले?
मिल्दैन, चिन्ता नगर्नु दाइ। उहाँ आएपछि म पनि एकपल्ट कुरा बुझ्छु, तपाईँ पनि भेटेरै कुरा गर्नुहोस् न है।
आखिर हामीलाई जे कुराको डर थियो त्यही भयो। गोपालले रमेशलाई होटल व्यवसायमा नराम्रोसँग फसाएछन्। अब रमेशले के गर्ला त? के गोपालले रमेशको पैसा फिर्ता गर्ला त? यो त आगामी अङ्कहरूमा अवश्य थाहा हुनेछ। यता मुलपानीका विद्यालयहरूले कोभिड-19 को प्रभावका बीच सम्पन्न गरेको वार्षिक परीक्षाको नतिजा प्रकाशन गरेका छन्। कक्षा 9 को परीक्षा दिएकी विकासकी बहिनी निशा पनि कक्षा 9 उत्तीर्ण गरी कक्षा 10 मा प्रवेश गरेकी छिन्। उनको कक्षा 10 को पढाइ पनि भर्खरै सुरु भएको छ। यता कम्प्युटर ल्यापटप बनाउने तालिम लिइरहेका विकासले तालिम सकेर व्यवसायलाई कसरी विस्तार गर्लान् अनि जानुकाको नेतृत्वमा दुध डेरी व्यवसायले कुन रूप लिएला? यता देशभरि नै भर्खरै स्थानीय निर्वाचन सकिएको छ। नतिजाहरू आउने क्रममा छ। देशभरिका पालिकाहरूमा नयाँ जनप्रतिनिधिहरू चुनिएर आउने क्रममा छन्। यही बीचमा हाम्रो मुलपानी पालिकाको नयाँ नेतृत्वमा पुनः एकपटक अध्यक्षमा मनाआमा र उपाध्यक्षमा नेत्रलाल नै चुनिनु भएको छ। उहाँहरूको दोस्रो कार्यकाल कसरी अगाडि बढ्ला? यी तमाम कौतूहलता मेटाउनका लागि भन्छिन् आमामा मुलपानीको कथाका आगामी श्रृंखलाहरू सुन्न नछुटाउनुहोला। आजको लागि भने म शशिकला आमा बिदा भए। नमस्ते।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम लहर भन्छिन् आमामा भर्खरै हामीले तपाई हाम्रो जस्तै गाउँ बस्ती मुलपानी गाउँको धारावाहिक रूपमा प्रस्तुत भएको कथाको अहिलेसम्मको घटनाक्रम र पात्रहरूको दैनिकीका बारेमा संक्षिप्तमा सुन्यौं। कार्यक्रममा अब भने हामी पछिल्लो करिब 2 महिना यता 191 देखि 199 भागसम्म छलफल गरेका विषयवस्तुलाई सार संक्षेपमा सम्झिनेछौ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
सहभागी श्रोता, करिब 2 महिना अघि प्रस्तुत रेडियो कार्यक्रम लहर भन्छिन् आमाको 191औं भागमा कार्यक्रम सुनेर तपाई श्रोताले आफ्नो व्यवहार परिवर्तन गर्नुभएको अनुभवहरू समेटेका थियौं। तपाईका महत्वपूर्ण सल्लाह सुझावलाई मनन गर्दै सोही अनुसार कार्यक्रमलाई निरन्तर प्रस्तुत गर्दै आइरहेका छौं। कार्यक्रमको 192औं भागमा हामीले साबुन पानीले हात धुने स्थानको महत्व र सजिलै बनाउने तरिकाको बारेमा छलफल गर्यौं। यो भागमा हामीले चर्पी नजिकै साबुन पानीले हात धुने ठाउँ बनाउँदा परिवारका हरेक सदस्यले सहजै हात धुन पाउँछन् भन्ने विषयमा चर्चा गर्यौं। कर्णाली प्रदेश सुर्खेत वीरेन्द्रनगर नगरपालिका स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक भूपेन्द्र देव गिरी।
साबुन पानीले हात धुने स्टेसन बनाउँदाखेरि सजिलो छ, त्यति धेरै चाहिँ हामीले खर्च पनि लाग्दैन। हामीसँग प्रयोग गरिरहेका बाल्टीहरू पनि हुन सक्छन्, त्यस्तै गरेर ड्रमहरू पनि हुन सक्छन्। टुटी भएको बाल्टी बनाउनु पर्छ र टुटी भएको बाल्टीलाई अलिकति अग्लो स्थानमा पानी बग्ने ठाउँ पनि हाम्रो करेसा बारीतिर लगाउने जस्तो पनि बनाउनु पर्यो र एउटा चाहिँ टेबल अथवा स्टुल राख्ने अथवा स्थानीय स्तरमा सानो ढुङ्गाको बान्नो लगाएर पनि अलिकति उठाएर पनि राख्न सकिन्छ। एउटा सफा बाल्टीमा सफा पानी हुनु पर्यो र एउटा चाहिँ साबुन हुनु पर्यो र यो हात धुने ठाउँ चाहिँ अनिवार्य रूपमा बनाउनु पर्छ, सबैको घरमा हुनुपर्छ, यो चाहिँ सधैँ नै राख्नुपर्छ।
कार्यक्रमको 193औं भागमा हामीले बच्चाको झाडा पखालाको उपचारमा पुनर्जलीय झोलसँगै जिङ्क चक्की पूरा मात्रामा खुवाउँदाका महत्व र फाइदाका विषयमा छलफल गर्यौं। यो भागमा हामीले बच्चालाई झाडा पखाला हुँदा पखाला नरोकिएसम्म पुनर्जलीय झोल खुवाइरहे पनि जिङ्क चक्की भने सूक्ष्म पोषक तत्व भएकोले 10 दिनसम्म पूरा मात्रामा खुवाउनु पर्छ भनेर छलफल गर्यौं। सुदूरपश्चिम प्रदेश कञ्चनपुर दैजी स्वास्थ्य चौकीमा सेवारत सिनियर अनमी निरीक्षक लक्ष्मी बुढा आयर।
जिङ्क चक्की भनेको एक प्रकारको खनिज तत्व या सूक्ष्म पोषक तत्व हो हैन, जुन चाहिँ हाम्रो झाडा पखाला हुँदा चाहिँ हाम्रो शरीरबाट खेर गएको हुन्छ र साथै झाडा पखालाको कारणले जुन हाम्रो पाचन शक्ति जुन कमजोर भएको हुन्छ त्यो पाचन शक्तिलाई चाहिँ यसले बलियो बनाउँछ र साथै झाडा पखालालाई छिटै निको हुनको लागि यसले एकदम मद्दत गर्छ। त्यही भएर हामीले 10 दिनसम्म चाहिँ जिङ्क चक्की चाहिँ यदि उसलाई पखाला बिचैमा 3-4 दिनमा रोकियो भने पनि 10 दिनसम्म खुवाउनु पर्छ। यो चाहिँ हामीले पुरा मात्रा पुरा डोज खुवाउनु पर्यो 10 दिनसम्म।
यही सवाललाई निरन्तरता दिँदै कार्यक्रम भन्छिन् आमाको 194औं भागमा बच्चालाई पखाला रोकिएर पुनर्जलीय झोल खुवाउन बन्द गरे पनि झाडा पखाला भएको बच्चालाई जिङ्क चक्की चाहिँ 10 दिनसम्मै पूरा मात्रामा खुवाउनै पर्छ भन्ने विषयमा कुराकानी भयो। यो कुराकानीबाट हामीले बच्चाले पटक पटक पखाला गर्दा दिशाबाट गएको पानी र पोषक तत्त्वको परिपूर्ति गर्नका लागि, झाडा पखाला रोक्नको लागि र भविष्यमा नदोहोरियोस् भन्नको लागि पनि झाडा पखाला भएको बच्चालाई पखाला नरोकिउन्जेल पुनर्जलीय झोल खुवाए पनि जिङ्क चक्की चाहिँ 10 दिनसम्म पूरा मात्रामा खुवाउनुपर्छ भनेर छलफल गर्यौं। लुम्बिनी प्रदेश पाल्पा मसेम स्वास्थ्य चौकीका सिनियर अहेब गंगाराम खनाल।
विशेष गरी अहिले हाम्रो पुनर्जलीय झोल उपलब्ध छ र यसलाई चाहिँ हामीले झाडा पखाला लागिसकेपछि पुरा प्याकेट त्यसको उमालेर सेलाएको 1 लिटर पानीमा राख्छौँ र त्यो 24 घण्टाभित्र खुवाउँछौँ र यो चाहिँ हामीले झाडा पखाला लागुन्जेलसम्म हामीले चाहिँ यसलाई खुवाउनु पर्दछ। तर यो विशेष गरी झाडा पखाला लागेको बेलामा जिङ्क चक्की 10 दिनसम्म निरन्तर खुवाउँछौँ। भविष्यमा फेरि झाडा पखाला लाग्नलाई कमी गराउनको साथै रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि चाहिँ जिङ्क चक्कीले मद्दत गर्दछ। अब आन्द्राको क्षयलाई कम गर्छ र पछिसम्म पनि झाडा पखाला हुनबाट कम गर्छ।
जिङ्क चक्कीकै सवाललाई निरन्तरता दिँदै कार्यक्रमको 195औं भागमा हामीले झाडा पखाला भएको बच्चाको उमेर अनुसार जिङ्क चक्कीको मात्रा र खुवाउने तरिकाका विषयमा कुराकानी गर्यौं। यो छलफलबाट हामीले 2 महिनादेखि 6 महिना उमेरसम्मको बच्चालाई हरेक दिन आधा चक्की अर्थात् 10 mg zinc चक्की अनि 6 महिना उमेर पूरा भएपछि 5 वर्ष उमेरसम्मको बच्चालाई हरेक दिन एक चक्की अर्थात् 20 mg zinc चक्की खुवाउनु पर्छ भन्ने कुरा बुझ्यौं। गण्डकी प्रदेश बागलुङ नगरपालिका स्वास्थ्य शाखामा सेवारत सिनियर अहेब अधिकृत दिल्ली प्रसाद आचार्य।
2 महिनादेखि 6 महिनासम्मको बच्चालाई हामीले 10 mg को जिङ्क चक्की दिन्छौँ। अर्थात् अहिले जिङ्क चक्की 20 mg को ट्याब्लेटमा उपलब्ध हुन्छ र हामीले त्यसलाई आधा चक्की जिङ्क चक्की दिन्छौँ। 2 महिनादेखि 6 महिनासम्मको बच्चालाई भने 6 महिनादेखि 5 वर्षसम्मको बच्चालाई हामी 20 mg zinc चक्की नियमित रूपमा 10 दिनसम्म दिन्छौँ, दिनको एक चक्कीका दरले।
बच्चाको झाडा पखालाको उपचारमा जिङ्क चक्की महत्वपूर्ण सूक्ष्म पोषक तत्व हो भन्ने विषयलाई कार्यक्रमको 196औं भागमा हामीले उठायौं। यो छलफलबाट हामीले जिङ्क चक्की औषधि मात्र नभएर सूक्ष्म पोषक तत्व भएकोले यसले झोल पदार्थ आन्द्राबाट छिटो सोस्न मद्दत गरी रोग छिटो निको हुन्छ र सिकिस्त हुनबाट बचाउने तथा रोगसँग लड्ने शक्तिको विकास गराउने भएकोले 10 दिनसम्म जिङ्क चक्कीको सेवन अनिवार्य छ भनेर बुझेका थियौं। लुम्बिनी प्रदेश बाँके खजुरा गाउँपालिका वडा नम्बर 6 आधारभूत स्वास्थ्य सेवा केन्द्रका इन्चार्ज साहिद अली तेली।
जिंक चक्की दवाई तो दवाई भी है, लेकिन इका पोषक तत्व के रूप में यहाँ जैसे कहा होता है कि डायरिया जैसे 10 दिन खवावे का है तो डायरिया जैसे 2 दिन 3 दिन खवाइयो, 4 दिन 5 दिन में डायरिया रुक गवा, तो हम लोग का सोचा जाता है कि डायरिया रुक गवा अब इका काहे खवावा जाए। इका जो है शरीर में जैसे डायरिया 2-3 दिन हुआ, अब वो कम से कम कुछ दिन तक तो शरीर में कमजोरीपन तो रहबे करी, वो चीज का पूर्ति करे के लिए इका जो है 10 दिन तक खवावे का जरूरी है। काहे से उमा जो 10 दिन न खवावा चाहिए तो बच्चा के यहाँ जो कमजोरीपन रहा था वो जल्दी पूर्ति न हुई है, टाइम लगी है, और इसलिए जो है इका जो है 10 दिन तक खवावे एकदम जरूरी है।
झाडा पखाला भएको बच्चाको उपचारको सवालमा छलफल गरिसकेपछि कार्यक्रमको 197औं र 198औं भागमा हामीले बच्चाको वृद्धि अनुगमनको विषयमा छलफल गर्यौं। यही क्रममा कार्यक्रमको 197औं भागमा हरेक महिना बच्चाको तौल लिन चुनौती, महत्व र फाइदाका विषयमा छलफल भयो। यो कुराकानीबाट 2 वर्ष मुनिका बच्चालाई हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक लगेर तौल लिनाले बच्चाको सम्पूर्ण पोषण स्थिति थाहा हुन्छ। त्यसैले 2 वर्षसम्मको बच्चालाई खोप लगाउन लैजाँदा मात्र तौलिने नभएर हरेक महिना तौल लिनुपर्छ भन्ने कुरा थाहा पायौं। सुदूरपश्चिम प्रदेश डडेलधुरा अमरगढी नगरपालिका 3 घटाल स्वास्थ्य चौकी प्रमुख लोकराज पनेरू।
स्वास्थ्य संस्थामा लैजाएर एकै तौल लिने कुरा मात्रै नभइकन उनको कुपोषणको स्थिति जान्ने अन्य तरिकाहरू पनि अपनाइनान्, जसै उनको पाखुराको मध्य भागको मोटाइ कति छ, कुपोषित छ कि छैन, हरियो रातो पहेँलोमा क्याम्प पड्यो बच्चा, त्यो मूल्याङ्कन हुन्छ। ठ्याक्कै उचाइ पनि थाहा हुन्छ। सबै तरिकाबाट उसको चाहिँ पोषण स्थितिको मापन अद्दा हो।
यसैगरी कार्यक्रमको 198औं भागमा हामीले बच्चाको नियमित तौल अनुगमनका लागि परिवारका सदस्यको भूमिकाका विषयमा छलफल गर्यौं। यो छलफलमा 2 वर्ष उमेरसम्म हरेक महिना बच्चाको तौल लिनका निम्ति परिवारका हरेक सदस्यले पनि उत्तिकै सक्रियता देखाउनुपर्छ भन्ने सवालमा कुराकानी भएको थियो। बागमती प्रदेश सिन्धुपाल्चोक सानो सिरुवारी स्वास्थ्य चौकीमा सेवारत हेल्थ असिस्टेन्ट सबिना सापकोटा।
वृद्धि अनुगमनमा चाहिँ परिवारको सदस्यले पनि भाग लिनुभयो भनेदेखि चाहिँ उहाँलाई बच्चाको स्थितिको बारेमा पोषणदेखि लिएर सबै बच्चाको रोग सबैको बारेमा थाहा हुन्छ र बच्चाको खोपहरू कतिको लगाएको छ के लगाएको छ भनेर पहिला बुझेर त्यो बाल स्वास्थ्य कार्ड लगेर पनि बच्चाको तौल अनुगमनको लागि भनेर चाहिँ ग्राफ भर्ने हुन्छ। त्यहाँनिर चाहिँ बच्चाको तौल कतिको छ, उमेर अनुसारको छ कि छैन, 6 महिना पछाडि चाहिँ ठोस आहारहरू चाहिँ कसरी खुवाउने परिवारको सदस्यले पनि यो कुरा बुझ्नुभयो भने चाहिँ आमाको स्वास्थ्य पनि राम्रो हुने भयो, साथसाथै बच्चाको स्वास्थ्य स्थितिलाई चाहिँ राम्रो बनाउन सक्छौँ।
गएको साता प्रस्तुत भन्छिन् आमाको 199औं भागमा भने प्रसुतिको तयारी र स्वास्थ्य संस्थामा सुरक्षित प्रसुति सेवाको विषयलाई कार्यक्रमले उठायो। यो छलफलबाट हामीले स्वास्थ्य संस्था वा बर्थिङ सेन्टरमा तालिम प्राप्त स्वास्थ्य कर्मीबाट सुरक्षित प्रसुति अर्थात् सुत्केरी गराउँदा आमा र बच्चालाई हुन सक्ने सम्भावित जोखिम कम गर्न र कुनै जटिल समस्या आइहाले तुरन्तै समाधान गर्न सकिने भएकोले गर्भवती भएदेखि नै आवश्यक तयारी गरेर बच्चा जन्माउन स्वास्थ्य संस्थामा नै लैजानुपर्छ भन्ने कुरा थाहा पायौं। प्रदेश 1 संखुवासभा खादबारी नगरपालिका स्थित खादबारी अस्पतालका सिनियर अनमी रेणुका सुनुवार।
घरमै सुत्केरी अथवा प्रसुति गराउँदाखेरि चाहिँ रगत बग्ने समस्याको कारणले गर्दाखेरि चाहिँ घरैमा आमाको मृत्यु पनि हुन सक्नुहुन्छ। घरमै जन्मायो भने चाहिँ शीताङ्ग अथवा कम तौल भएको बच्चा जन्मियो भनेदेखि चाहिँ घरमै पनि बच्चाको पनि मृत्यु हुने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ आमा र बच्चा चाहिँ जोखिम अवस्थामा चाहिँ पर्नुहुन्छ। आमा र बच्चामा हुने जटिलतालाई चाहिँ कम गराएर चाहिँ हैन सुरक्षित तरिकाले चाहिँ प्रसुति गराउनु भन्ने बुझिन्छ। बच्चा र आमाको चाहिँ हैन समस्याहरू चाहिँ नआओस्, कुनै पनि जटिलताहरू नदेखियोस्। त्यसपछि बच्चा जन्मिसकिसके पछाडि 6 हप्तासम्मको अवधि भनेको चाहिँ एकदम त्यो अवधि भनेको चाहिँ एकदम गाह्रो अवस्था हो। त्यसमा चाहिँ आमा नर्मल अथवा राम्रो तरिकाले डेलिभरी भए पनि पछि रगत बगेर चाहिँ आमाको मृत्यु पनि हुन सक्ने सम्भावना हुन्छ। त्यसलाई नै कम गराउनलाई चाहिँ हामीले हस्पिटलमा अथवा बर्थिङ सेन्टरमा चाहिँ प्रसुति सेवा लिनु भन्ने चाहिँ बुझिन्छ यसमा।
कार्यक्रम भन्छिन् आमाको २००औं भागमा आज हामीले गएको 2 महिना यता रेडियो कार्यक्रम लहर भन्छिन् आमामा समेटिएका हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण र सरसफाईसँग सम्बन्धित सवालमा भएका छलफल तथा मुलपानी गाउँको धारावाहिक नाटक श्रृंखलामा प्रस्तुत कथावस्तुका सार संक्षेप सुन्यौं। आजको यो सारांश प्रस्तुतिले तपाईलाई रेडियो कार्यक्रम लहर भन्छिन् आमामा गएको 2 महिना यता छलफल भएका विषयवस्तु र त्यसका सारांश सन्देशलाई सम्झन पक्कै मद्दत गर्यो होला भन्ने हाम्रो अपेक्षा छ। कार्यक्रम भन्छिन् आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन् आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है।
कार्यक्रम भन्छिन् आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
छुट्टिनु अघि छोटो जानकारी। हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन् आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि अवधि तथा भोजपुरीमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन् आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह छ। अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता, रजनी अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।